हेलो साथीहरू नमस्ते। ढिलो भयो एकदमै काममा निस्किनलाई। हुन त यहाँ 10 बजे रेडी भएको, 15 मिनट जति भइसक्यो, आएन। अब यहाँ बसिरहेर भएन, उता बल्खु चोकतिर गयो भने चाहिँ मान्छे पाउने सम्भावना देख्छु म, त्यहाँ जाँदैछु है। अनि त्यसपछि आज भाइ पनि काममा गएनछ बिचरा। तपाईँहरू हुन त अब उसको आफ्नै पर्सनल काममा गयो है, यो उसको ससुरा बा बिरामी छ, उहाँलाई चाहिँ हस्पिटलमा अब लाने पुऱ्याउने हुन्छ नि त, के के सामानहरू पुऱ्याइदिनु पर्ने। हुन त गाडी भएर लगेको नि एउटा त ठिकै हो हिसाबले होइन, किनकि ट्याक्सी चढेर हिँडिरहनु भन्दा त आफ्नै गाडी भयो भने सजिलो भयो नि त, हस्पिटल जाने लिएर आउने होइन, सामानहरू बोक्ने। आज डिस्चार्ज हुन्छ अरे भाइको, हिजो काममा गएन रहेछ बिचरा, अनि जाँदा जाँदै अब ढिलो भयो नि त होइन, 10-11 बजे क्या अरे। अनि अल्छी लाग्छ क्या मलाई पनि, त्यस्तै हुन्छ है साथीहरू, यो बिचमा ग्यारेज स्यारेज छिर्नु पऱ्यो अथवा केही कता कता काममा अरायो भने मलाई त्यसपछि काममा निस्किनै मन लाग्दैन कि है। आज पनि त्यस्तै त्यस्तै होला जस्तो छ, आज 10:15 भयो हेर्नु न, अघि भर्खर आइपुग्यो काममा है। त्यसो भयो भने चाहिँ घाटा लाग्छ है साथीहरू। उहाँले 515को तेल पनि हाल्यो होइन, अनि त्यसपछि मलाई अब 1500 पनि दियो भनेपछि 2000 त आफ्नै गोजीबाट दिनु पऱ्यो नि त। त्यही भएर बरु सकेसम्म मैले भनेको उसलाई नलगाए हुन्थ्यो नि भनेको, पहिला हस्पिटलबाट फोन आएन, पछि फोन आयो गाडी लगिसकेपछि। त्यही भएर अब ठिकै पनि भयो, सजिलो पनि भयो, राम्रो भयो दाइ गाडीमा जान पाइयो भनेको उसले। ठिक त ठिकै पनि हो एउटा हिसाबले। न्युजमा चाहिँ अन्नपूर्ण पोस्टले चाहिँ के राखेको छ भने तेलको मूल्य घटेर, कच्चा पदार्थ तेलको मूल्य घटेर अलिकति हर्मुज पनि के के भएछ, खोलियो जस्तै भएछ होइन, जस राम्रै भइरहेछ। हेर अब साथीहरू, तेलको मूल्य घट्यो भने त धेरै राम्रो है, नत्र हामीलाई चाहिँ यहाँ तेल हाल्दा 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 मलाई वाक्कै भयो कि कहीँ गएको छैन, केही गरेको छैन, हेर्नु न तेल खाएको खाइ है। ल अब यहाँ बसौँ, अहिले दिउँसो त आउँदैन होला यहाँ टाटा सुमोहरू, यो हाम्रो इभी गाडीहरू आउँछ आउनु चाहिँ यहाँ, तर लाग्छ कि लाग्दैन भन्ने कुरा हो। अलिक तल गयो भने ट्राफिकले के अरे लखार्छ, किचकिच गर्छ, अलि माथि नै बसौँ। एकछिनमा आयो भने चाहिँ अनि फेरि तलतिरै गएर बसौँ कि है, त्यहाँ फेरि ट्राफिकले बस्नै दिँदैन, के गर्ने भने जानु पनि मन लाग्दैन मलाई फेरि त्यतातिर। ल एकछिन यहीँ यो पम्पतिर, पम्पको साइडमा बसौँ। बिहान चाहिँ पाउँदैन क्या हो, खै सुमै आउँदैन रहेछ, सुमो आउने बेलै भएछ नि जस्तो है। यहाँबाट बिहान चाहिँ जाने होला है, 1-2 बजेपछि चाहिँ आउने होला सायद, त्यस्तो लाग्यो मलाई। खै छैन त यहाँ केही पनि चहल पहलै छैन, नत्र यहाँ कति ट्याक्सी हुन्थ्यो, सुमोहरू हुन्थ्यो, अनि हाम्रो त्यसपछि यो के भन्छ अरे अरू अरू गाडीहरू हुन्थ्यो है। खै एउटै गाडी छैन। अब हाई प्राइसमा हानेको छु, हाई प्राइस भनेको ठिकै हो, 7 पोइन्ट भनेको 7 किलोमिटर छ, 350 ठिकै हो, उहाँले 310 राखेको छ है। हेर उठ्यो भने ठिकै छ, उठेन भने ठिकै छ। अब बसौँ एकछिन, केही हुन्छ कि यहाँ सुमो सुमो आउँछ कि है। तर बेला चाहिँ होइन जस्तो लाग्यो यो, किन भन्दाखेरि यतिखेर आउँदैन नि त बिहान। कति बजी हिँड्छ होला, 7 बजे, 8 9 10 11 भनेपछि 12, 11 12 बजी आउँदो रहेछ, भर्खर 10 बजिरहेको छ। ल ल ठिकै छ, त्यो पनि बसौँ। ल साथीहरू एकछिनमा फेरि खिचौँला है त। साथीहरू अहिले म चाहिँ एयरपोर्ट आइपुगेँ है। एराइभल र डिपार्चर भनेको नि मान्छेले थाहा नपाएर दुःख पाइयो। हेर्नु न, एराइभलमा हो भनेको हो हो आउनु भन्छ, एराइभल भनेको त उहाँहरू आउने हो कि विदेशबाट आउने, यहाँ तलपट्टि छ होइन। अनि डिपार्चर भनेको माथि हामी जाने, विदेशतिर जाने भयो। अब उहाँले चाहिँ नबुझेर चाहिँ यता तल बोलाइदियो, नत्र म अघि नै माथि पुगिसक्थेँ, यो जाममा अड्किनु पर्दैन थियो। अघि म वहाँ गएको थिएँ, म फर्काएर आएर एराइभलमा बेकार भएछु है। अनि योभन्दा नि मेन कुरा के भन्नु खोजेँ भन्दा यहाँ आजभोलि हाम्रो ट्राफिक दाजुहरूको चाहिँ एकदम बोली सभ्य सुनिरहेको छु है मैले चाहिँ, के हो यो अचम्म लाग्यो, किनकि हाम्रो पहिला पहिला चाहिँ एकदम छाडा कुराहरू गर्ने, अलि हेपेर बोल्ने गर्नुहुन्थ्यो उहाँहरूले है पहिला पहिला। अब अहिले चाहिँ ट्याक्सी सर हजुर उता जानुहोस् भनेर बोलिरहेको देखेको छु क्या मैले यहाँ बसलाई पनि। हुन त मलाई त त्यस्तो खासै परेको छैन होइन, त्यो पनि मैले अहिले भर्खर यहाँ पनि एउटा बसलाई चाहिँ हजुर उहाँ ट्राफिक दाइले चाहिँ हजुर अलि अगाडि जानुहोस्, अलि अगाडि जानुहोस् भन्नु भइरहेछ। अनि अस्ति ट्याक्सीलाई पनि हजुर ट्याक्सी हजुर अलि अगाडि बढिदिनुहोस् भन्ने त्यस्तो सुने, अचम्मै लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ हाम्रो नयाँ सरकारहरू आएर हो कि क्या हो जस्तो पनि लाग्यो क्या, उहाँहरूले चाहिँ यसरी बोल्नुपर्छ यस्तो यस्तो है भनेर सिकाउनु भएको नि जस्तो छ। हेर्नु न, जाममा बवाल पऱ्यो नि हाम्रो बहिनीले गरेर है, बहिनीले राम्ररी बुझाउनु नसकेको भएर यस्तै हुन्छ ल। हाम्रो चाहिँ ट्राफिक ब्रदरहरू एकदम सभ्य भाषा बोल्ने सुध्रिने भएको भएर खुसी लाग्यो है। ल फोन पनि आयो। हजुर हजुर, यस्तो जाम हुनुको कारण चाहिँ के भन्दाखेरि यो फ्लाइटहरू चाहिँ धेरै क्यान्सल भइरहेको रहेछ होइन। अहिले बहिनीको पनि फ्लाइट क्यान्सल भयो अरे, जस्तै दोहा कतार जाने, अनि त्यसपछि दुबईहरू जानेहरू धेरै क्यान्सल भइरहेको छ क्या उहाँहरूको फ्लाइट चाहिँ। त्यही भएर अहिले चाहिँ एकदम जाम है, जाम छ। ल अब साथीहरू के भन्नु, जाम भए पनि जानै पऱ्यो है, काम गरेर खानै पऱ्यो। अब तेलको मूल्य पनि अलिक कम भयो भन्ने सुनेको छु, हेरौँ कम भयो भने झन् हामीलाई नि राम्रो है, फाइदाको कुरा हो। न्युजले पनि फेरि अब मलाई चाहिँ अरू अरूको न्युजहरूको चाहिँ विश्वास लाग्दैन। हाम्रो यो जुन विश्व घटना भन्ने छ उहाँको मात्र हो। अनि टङ्क दाहाल ब्रदर हुनुहुन्छ, उहाँको चाहिँ न्युज चाहिँ अलिक विश्वास लाग्छ। प्रायः म्याक्सिमम् चाहिँ अब हावै लाग्छ है। यो नेपालमा चाहिँ फेरि पत्रकारै धेरै भयो क्या है, न्युजै धेरै हाल्ने, कसैले के हावा गफ हानिरहन्छ, कसैले के हानिरहन्छ। ल हामी एयरपोर्टभित्र छिर्यौँ, अब यहाँ बहिनीलाई लिएर जान्छौँ, एकछिन हेरौँ है यहाँ कहाँ हुनुहुन्छ कता हुनुहुन्छ, खोज्नै पर्छ होला। 2894 होला गाडी नम्बर, अझै थाहा भएको छैन है। पर्सि 14 गते एक महिना हुन्छ गाडी लिएको, त्यति साह्रो भन्नु परेको छैन क्या मलाई गाडी नम्बर कति भनेर सोध्छ, म अझ पनि कन्फ्युज छु। 2894 होला सायद है, 24 हो कि 28 हो, दुईवटामा एउटा हो। अहिले हेर्छु है, तपाईँहरूलाई थाहा छ भने कमेन्ट पनि गर्नु है। मैले अहिलेसम्म यतिखेरसम्म पनि हेरेको छैन, अहिले ओर्लेर हेर्छु है त। ल साथीहरूलाई थाहा छ कि थाहा छैन यही समयमा कमेन्ट गर्नु ल, ठ्याक्कै मैले अहिले सोधेको बेलामा थाहा हुनेले चाहिँ। आमामामा आज एयरपोर्टमा मान्छे कति हो, बब्बाल रहेछ मान्छे है। अब यहाँ बहिनीलाई फोन गर्नु पऱ्यो, उहाँलाई लिएर जानु पऱ्यो है, कहाँनिर हुनुहुन्छ, यहीँ बिचतिर छु भन्थ्यो, ल फोन गर्छ है। ल साथीहरू हामी चाहिँ यतिखेर यहाँ भृकुटी मण्डप आइपुग्यो है। उहाँ ऊ त्यहाँदेखि टोइलेट लागेको थियो, यो के ठाउँ भन्छ जमलदेखि है। अनि यस्तो गाह्रो भइरहेको थियो, धन्न यहाँ हाम्रो राष्ट्रिय सभागृह छ यहाँनिर आएर चाहिँ यहाँ पब्लिक टोइलेट भएर फेर्नु पायो। मलाई चाहिँ समस्या लाग्छ है, एकदमै गाह्रो लाग्छ। त्यही भएर मैले यो तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँमा टोइलेट छ भनेर एउटा इन्फर्मेसन जस्तो पनि हो क्या। यो हाम्रो महेन्द्र पुलिस क्लब पनि छ यहाँनिर। अनि भर्खर एउटा दुईजना टुरिस्टहरू लिएर आएको थियो होइन, टुरिस्ट उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चट्ट रोक्नुभयो लाजिमपाटबाट, पैसा के कति केही पनि सोध्नु भएन, अनलाइन पनि गर्नु भएन, केही गर्नु भएन। मैले पनि केही पनि बोलिनँ, सर ल्याइदिएँ लाजिमपाटबाट सर यहाँ जमलसम्म टक्क ओर्लिनु भयो। 250 दिनुभयो। मैले नेटमा हेरेको 237 रहेछ कि यहाँ रत्न पार्क भनेको थियो, भन्न चाहिँ उहाँले कान्तिपथ रत्न पार्क होइन, तर ओर्लिनु भयो जमलमै के। ठिकै छ, 250 दिनुभयो है, राम्रै भयो। कमाइ छैन हेर्नु न साथीहरू, के भयो होला है आजभोलि यस्तो, मेरो मात्र नभयो कि तपाईँहरूको नभयो कि के हो, यसो कमेन्ट गर्नु त। मेरो त कमाइ छैन भने बल्ल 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 हिजो पनि 3600 कमाएको थिएँ, त्यो पनि 900को तेल खाइदियो है। यस्तो छ हरिबिजोग होइन, तेलै धेरै खाइदिने के। पहिला पहिला भएको भए कति खान्थ्यो होला, 500को खान्थ्यो होला। अहिले त तेलको महँगो बढेर है, पाउ तेलको मूल्य घट्छ भनेर न्युज त आएको छ, हेरौँ घट्छ कि घट्दैन। अब यस्तै हो है, यो शीतल ताप्ने बस्ने, यहाँ नो पार्किङ छ, यहाँ अहिले ट्राफिकहरू आउनुहुन्छ होला, उहाँहरूले लहाट्नुहुन्छ हामीलाई। धेरैजना दाजुभाइ बसेको छ यहाँ। म चाहिँ एकदम विशेष गरी यो टोइलेट लाएर बसेको, खासै म बस्न मन लाग्दैन यस्तो ठाउँतिर। यहाँ अब एकछिन बसौँ न, टाउको पनि दुख्ला जस्तो भयो, घाम धेरै भयो क्या, घाम चर्केर आमामामा टाउको फुट्ला जस्तो भइसक्यो। ल ठिक छ साथीहरू, कमाइ समय त्यही 1200 भयो है, 10 बजी निस्केको 11 12 1 बज्न आँटेछ, ठिकै हो 1200 होइन, बिहानदेखि निस्केको छैन, ढिलो भयो आज पनि बाबुलाई ल्याउँदा यस्ता उता गर्दा, यस्तै हो यस्तै हो जिन्दगानी है। ल ठिकै छ, कमाइ चाहिँ अलिक गर्नु पाएको छैन, त्यही हो ट्याक्सीमा राम्ररी। अनि यो उसको टिकटकको लागि पनि छिटो छिटो घर गइरहेको, हिजो 600-700 बढाएको थियो, 700 बढाउनलाई पनि अलिअलि पैसा खर्च नगरी नहुने रहेछ है। त्यो भनेको कोइन फाल्नुपर्छ अनि मात्र मान्छेले हामीलाई माथि तान्छ, त्यो पनि घटेर हेर्नु न 40-50 जना त घट्ने रहेछ क्या, त्यत्रो बढेको पो थियो। 700-800 जनाले फलो गर्दा टन्नैले घट्दो रहेछ है। ल एकदम दुःख छ, गाह्रो छ, सजिलो छैन है, भने जस्तो त्यो स्वाट्ट बढिहाल्दैन। गर्दैछु मेहनत, हेरौँ न के हुन्छ होइन, कोसिस गर्ने हो, हुन त हुन्छ, अलिक समय लाग्ने भयो, त्यही हो, अलिक टाइम दिनु पाएन, यता पनि टाइम दिनु पाएन, कमाएर खानै पऱ्यो, ऋण छ होइन, छोड्नु भएन यताको काम पनि, यो बेला यसलाई पनि काम गर्नु पऱ्यो, त्यही त हो नि। ल भर्खर भर्खर फलो गर्नेहरू पनि टन्नै रहेछ है। ल ल साथीहरू, खाजा खानलाई अघि महाराजगञ्जमा यसो कुरेको है, त्यहाँनिर चाहिँ पार्किङ भेटिनँ, पार्किङ त भेटेको थियो, 10वटा गाडी पार्किङ थियो। दाजुभाइहरू फेरि हाम्रो ट्याक्सी चलाउने दाजुभाइहरू टक्क 5-6वटा गाडी राखेर पुरै पोट हानेर बस्नु भएको रहेछ, गाडी त्यो पार्किङै रोकेर भनौँ न है। त्यस्तो चाहिँ नगर्नु है साथीहरू, पार्किङमा बसेर पोट हान्ने सट हान्ने, ऋणमा ल्याएको छ भने चाहिँ, ऋण सिन छैन भने त बालै भएन, 1000 कमाएर घर गए पनि भइहाल्यो होइन, 2000 कमाएर गए पनि भयो होइन।
जे गरेर गए पनि भयो नि होइन, त्यस्तो ऋण भएन भने चाहिँ। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्नु लाग्यो भने अब मेरो यो जग्गा सग्गा बेच्नु पऱ्यो भने नि मलाई यहाँ कमेन्ट समेन्ट गर्नु, कमेन्ट गऱ्यो भने त मलाई अलिक थाहा हुँदैन होला, म नम्बर राखिदिन्छु, मेरो नम्बरमा फोन गर्नु है त। मैले अस्ति नम्बरहरू मेरो बेच्नु परेमा मेरो सम्पर्क नम्बर भनेर राख्नु पनि बिर्सेछु कि, तपाईँहरूको पनि छ भने भन्नु न। त्यस्तो धेरै लिँदिनँ म, मिलाएरै ल्याउँला, कमिसन समिसनको कुरा पनि पछि नै गरौँला होइन। त्यो अब तपाईँलाई चाहिँ के भन्छ, यो बुस्टहरू हान्नु पऱ्यो भने चाहिँ एक्स्ट्रा पैसा खर्च लाग्छ है, किन भन्दाखेरि बुस्ट हान्दा चाहिँ बिक्ने चान्स धेरै हुन्छ। बुस्ट हानेको चाहिँ मेबी 5 देखि 10 हजार भनौँ न, गऱ्यो भने है, पैसा त्यति गऱ्यो भने राम्रो हुन्छ होला, किनकि 5-6 लाखले हेऱ्यो भने तपाईँको अझै बिक्ने चान्स हुन्छ कि, जति बुस्ट हान्यो त्यति है राम्रो हुन्छ। त्यही भएर अब फेसबुकमा पनि हान्नु पऱ्यो होइन, त्यसपछि हाम्रो युट्युबमा पनि हान्नु पऱ्यो है, सबैमा बुस्ट हान्नु पऱ्यो नि त। मान्छेलाई बेच्ने नै हो भने, बेच्न छैन मलाई अलि हतार छैन ठिकै छ भन्यो भने चाहिँ अब ठिक्क राख्दा पनि हुन्छ। हामीले बुस्टै नहानिकन बेच्यो है, अहिलेसम्म कति बेचे बेचे बुस्टै नहानिकन, ठिक छ है। ल साथीहरू, कसैको छ केही छ भने मलाई यसो यहाँ नम्बर राखिदिन्छु, नभए इनबक्समै आएर हाम्रो सुजित तामाङ यो उसमा टिकटकमा आएर मलाई सम्पर्क गर्नु न है त साथीहरू। यो पनि तपाईँहरूले गर्नु पनि सहेकै हो है, किन भन्दाखेरि यसो एडहरू राख्दा पनि यसो अलिअलि इन्कम हुन्छ नि त। कमिसन समिसन भनेको चाहिँ अब पछि कुरा गरौँला, त्यो कमिसन भनेर मैले लिँदैन होइन। तपाईँहरूले आफ्नो इच्छाले चट्ट लाएर अब कति दिने के दिने त्यो आफै विचार गर्नु न। अब खर्च चाहिँ त्यही हो, अब बुस्ट हान्ने 15,000 जति लाग्ला, कहाँनिर छ पनि फरक पर्छ है फेरि, काठमाडौँ बाहिर छ भने चाहिँ अलिक धेरै नै पर्छ फेरि, किनकि दुवानी खर्च भनौँ न उहाँसम्म जानु पऱ्यो, कसै कसैले चितवन बोलाउँछ, कसैले कहाँ बोलाउँछ है। साथीभाइहरू चाहिँ 20-25 हजार लिएर पनि जाँदो रहेछ है चितवनतिर। यहाँ एउटा मेरो साथी छ, उहाँ पनि चलाउनुहुन्छ कि, घर जग्गाको कारोबार चलाउनुहुन्छ, 25,000 50,000 35,000मा जानुहुँदो रहेछ उहाँ, बाहिर बाहिर क्या टाढा टाढा पनि जानुहुँदो रहेछ। यदि आयो भने राम्रो रेट मिल्यो भने म पनि जाउँला, अलिक गाह्रो हुन्छ होला है फेरि, हामी त हिँड्नु मिल्दैन है बाहिर बाहिर। ल आज पनि यहीँ बालाजु आएको छु खाजा खान, यहाँ एकदम मिठो लाग्छ यहाँको मोमो, किमा नुडल्सहरू दामी लाग्छ मलाई यहाँ, त्यही भएर आज यहीँ आइरहेको छु, यतै खाऊँ है आज। यो दिदी कहाँ पनि धेरै भयो म आएको, 2-3 दिन भयो, टिप यता यतै परेर आइरहेछ, किमा नुडल्स खानु पर्ला आज। ल साथीहरू एकछिनमा भेटौँ है फेरि, कोही छ भने भन्नु ल मलाई है, साथीहरू हेल्प गर्नु त्यति, कसैको जग्गाहरू बेच्नु छ भने। ल साथीहरू यतिखेर हामी किमडोल स्वयम्भूमा छौँ है। अब म घर जाँदैछु, 4:30 भयो होइन। बिहान अलि ढिलो निस्कियो आज, ढिलो निस्किए पनि राम्रै कमाइ भयो, किनकि आज लगभग 3000 जति कमाइयो है, त्यो भनेको राम्रै हो, किनकि भाइले मलाई ल्याएर अब 1500 जति दिएला, बेलुका जान्छ कि जाँदैन खै, हिजोको पैसा पनि दिएको छैन, अहिले गएर हालिदियो भन्नुपर्छ, बिर्स्यो होला, अनलाइन हालिदिन्छु भन्थ्यो। सधैँ लिनु है पैसा चाहिँ, त्यो बाँकी नराख्नु कि। अनि कस्तो के मलाई चाहिँ अलिकति न्युजहरू धेरै सुन्ने भएर हो कि है, मलाई चाहिँ डर लाग्छ है अहिले लगानीहरू गर्न होइन। अहिले भनेको अब केमा पनि सेफ छ जस्तो लाग्दैन मलाई, यो होटल बिजनेसहरू, गाडी होइन, जेमा पनि भनौँ न, सेयर मार्केटहरू पनि होला सायद, त्यो सेफ छैन होला होइन, जेमा पनि केहीमा पनि सेफ छैन होला, किनकि वारको समय छ नि त होइन। फिलिपिन्सले पनि हेर्नु भएको छ कि छैन होला न्युजहरू, कतिको हेर्नुहुन्छ तपाईँहरू, फेसबुक चलाउँदाखेरि न्युजहरू आउँछ नि त होइन। त्यसमा चाहिँ फिलिपिन्सले घोषणै गरिसक्यो अरे यो तेल छैन भनेर होइन, पहिलो राष्ट्र बन्यो भनेर अन्नपूर्ण पोस्टले राखेको छ है आजको न्युजमा, हेर्न सक्नुहुन्छ। त्यहाँ तेलै नपाउनु भइसक्यो है। अनि भेनाजुलाई पनि मैले कति भनिरहेको छु अहिले लगानी नगर्नु, गाडीहरू नकिन्नु, अहिले भनेको अब ए गया जान्छ, के चाहिँ थियो र संसारमा जन्मिँदा, के चाहिँ गुम्छ भन्ने डर छ भन्ने कुराहरू गर्छ होइन। होइन त्यो त ठिकै छ, उहाँको धेरै थियो होला, लस्ट होला होइन। मैले त फेरि अर्को कुरा पनि देखेको छु है साथीहरू, के भन्दाखेरि कोरोनाको समयमा करोडपति मान्छेहरू जेरोमा आएको क्या, जेरो पनि होइन अझ माइनसमा आएको पनि देखेको छु मैले। त्यही भएर मलाई अलिकति फिक्री लाग्छ, चिन्ता फिक्री छ है। साथीहरू भाइहरू भिनाजुहरू किन नडराउनु भयो होला अहिलेको समय चाहिँ मलाई चाहिँ लाग्यो। अब तपाईँहरूलाई कस्तो कमेन्ट गर्नु कस्तो के लाग्छ, मलाई चाहिँ यो वारको समय भएर अहिले चाहिँ केही कुराहरूमा चाहिँ लगानी नगर्नु कि वारको बेलामा भनेको क्यासै चाहिन्छ होला है सायद।
अब मैले भन्दैमा गर्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूलाई के विचार लाग्छ तपाईँको आफ्नो आफ्नो विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट पनि गर्न साथीहरू है। अब हाम्रो तेल खान्छ होला 500 जति खाला कि है, तपाईँहरू पनि ढुक्क भएर नबस्नुहोस् है हाम्रो इभी हुने गाडी भएको दाजुभाइहरू, किनकि वारको बेलामा हामीलाई मात्र अप्ठ्यारो पर्छ, गाह्रो हुन्छ भन्ने होइन कि यो भनेको विश्व जगतलाई नै गाह्रो हुने समय हो है। यतिखेर सबैलाई समस्या हुन्छ। इभी गाडी छ हामीलाई केही हुँदैन जस्तो नसोच्नु, किनकि हाम्रो देश आफैमा आत्मनिर्भर छैन, अरू देशबाट ल्याएर खानुपर्छ, ग्यासदेखि लिएर पेट्रोल, साग नुन होइन, सबै अदुवा लसुन सबै अर्का देशबाट ल्याउनुपर्छ। अहिले तत्काललाई विकल्प छैन नि त यो इभी गाडीहरूबाट सामान ल्याउनुलाई होइन। कि पहिलाको जस्तो हाम्रो यो रुप लाइन भन्छ नि, माथिबाट सर्र हेरेर आउँथ्यो नि सामान, कतिले देख्नु भएको छ कि छैन, यो कुलेश्वर हुँदै आउँथ्यो कि टेकुमा, त्यस्तो भएको भए पनि हो भन्नुहुन्थ्यो। तर चोरहरूले खाइहाल्यो त्यो होइन, त्यो घिर्लिङ पनि भन्छ त्यसलाई है, हामीले घिर्लिङ पनि भन्थ्यो, त्यो सबै बेचेर खाइहाल्यो भएको ढुकुटी जति, देशको सम्पत्ति जति है, कता चोरहरूले अलिकति राम्रो गरिदिने मान्छे आएन हामीलाई है, सब खतम छ। अब म चाहिँ चिन्ता र फिक्रीमा छु है, बेच्छु भन्ने पनि छैन, फेरि गाडी बेचेर भोलि अर्का गाडी चलाएर दिनको 1500 तिर्ने क्षमता त होला, तर म किन दिने भन्ने जस्तो छ है, किनकि 1500 दिनुभन्दा आफ्नै भयो नि त भन्ने जस्तो लाग्छ। जुन दिन अब स्टप हुन्छ होस् त्यही दिनमा देखा जाएगा होइन, त्यस्तो बेचिहालौँ भागिहालौँ छोडिहालौँ भन्ने चाहिँ छैन मलाई है। अनि साथीहरू ल अब लाइभमा गएर 1 घन्टा जति 2 घन्टा लाइभमा बस्छु, अर्का लाइभमा पनि बस्छु, भिडियो एडिटहरू पनि गर्नु छ होइन। तपाईँहरू चाहिँ यो 3000 कमाइले चाहिँ घर नआउनु होला होइन। मेरो चाहिँ अलिकति यता भाइले 1500 दिन्छ, त्यसपछि अलिअलि कमाइहरू छ। अब हेरौँ भोलिको दिनमा त्यो भएन भने म पनि खट्छु होइन, गर्नु पऱ्यो नि त। अहिले पो अब यो मेरो मोनिटाइज हुनलाई टिकटकमा लगभग कति आज पनि हिजो पनि म अर्काको लाइभमा गएर 600-700 फलोवर्स बढाएको थियो। म 700मा त 100जना जतिले त अनफलो गर्दो रहेछ कि, यस्तो दिमाग खराब हुन्छ भनेको है। त्यत्रो कोइन सोइन खर्च गरेर यसो अलिअलि पैसा चाहिन्छ है साथीहरू, संसारमा पैसा नभई केही पनि हुँदैन। त्यही भएर मेहनत गर्नुहोस्, खट्नुहोस्। हुन त अलिअलि खर्च लगानी चाहिँ गर्नु पऱ्यो होइन, त्यो भनेको लगानी हो। लगानी गर्दैछु, समय दिँदैछु। भोलिको दिनमा मोनिटाइज भइसकेपछि अलि बरु खटौँला नि फेरि होइन, के छ र। अब यो 10-12 दिन 15 दिन कति दिन हुन्छ हेरौँ। अर्काको लाइफमा पनि जाँदैछु, अलिअलि बढाउनु खोज्दैछु होइन। अब जसरी भए पनि बनाउनु पऱ्यो। मोनिटाइज भइसकेपछि पैसा आउने भइसकेपछि फेरि छँदैछ नि आफ्नो होइन समय, पहिला जस्तै 5 बजीसम्म काम गर्ने। आज अलि ढिलो आए तापनि राम्रो कमाएँ 700। बिहान बाबुहरूलाई ल्याउँदा ढिलो भएको थियो, लगभग 10 बजिसकेको थियो। 10 बजेबाट खास कमाउनु चाहिँ 3500 जति कमाउनु पर्ने थियो है, 7 घन्टा जति काम गरेँ होला, 10 11 12 4 5 भनेपछि त्यही 7 घन्टा 8 घन्टा काम गरेछ होइन। त्यति गर्दाखेरि 3500 जति कमाउनु पर्ने थियो। अलिकति बिच बिचमा ग्याप भइरहेको छ कि, त्यो पहिला जस्तो नन स्टप लागेको छैन होइन, त्यो पनि हो। अनि प्लस अब चित्त पनि बुझ्दैन क्या, अहिले पो हाम्रो कमिसनहरू छैन होइन। त्यही भएर खासै हाम्रो लो रेटमा हिँड्दा नि, लो रेट भनेर सबभन्दा लो होइन कि, ठिक्क हाम्रो जुन पैसा छ नि त्यसमा हिँड्दा पनि ठिकै हो नि होइन। भोलि पर्सि लो रेट भयो भने त दिमाग खराब हुन्छ, त्यसमा पनि चिन्ता छ है साथीहरू। त्यो भएपछि गर्न सकिँदैन, कमाउनु पनि सकिँदैन। मेन चाहिँ तेल धेरै खायो क्या, तेल यस्तो खायो कि तेल यस्तो खायो कि कुरै नगरौँ अब है। पहिला 6000 कमाउँदा 900को तेल खान्थ्यो भने अहिले हिजो 3600 कमाउँदा 900को तेल खायो भने ठ्याक्कै हेर्नु त डबलै खाए जस्तो भयो है। अब हेरौँ विश्व बजारमा फेरि अघि तेलको मूल्य घट्यो भनेर पनि हालेको थियो, के हो के हो न्युजहरू है, बौला बौला छ मान्छेहरू पनि। तर न्युजको कुरा पनि धेरै नसुन्नु, आफ्नो दिमागले के कस्तो लाग्छ गर्नु, विचार गर्नु है साथीहरू। ल अब यति नै हो, भोलि भेटौँ। लगानी गर्नु मन छ भने गर्नुहोस् है, आउनु मन छ भने आउनुहोस्। अब मलाई चाहिँ त्यस्तो लाग्छ भोलिको दिनमा तेल पाएन भने युद्धको बेला हो होइन, तेल मात्र होइन जे कुरा पनि नपाउन सक्छ यतिखेर। त्यही भएर अलिकति सेफ भएर बस्नुहोस् है, क्यास लिएर बस्नुहोस् न, क्यासले नै जित्छ जस्तो लाग्छ मलाई चाहिँ, लगानी गर्नुभन्दा है। क्यास भयो भने राम्रो होला। अब भोलिको दिन भोलि नै देखा जाएगा, डराएर पनि हुँदैन है। तर पनि अब यसो विचार गर्दा 2-3 महिना चाहिँ कुर्यो भने राम्रो हुन्छ होला, हेरौँ के हुन्छ है त। ल साथीहरू बाई बाई, नमस्ते, भोलि भेटौँ। हस् सबैलाई धन्यवाद फेरि एकचोटि।